नमस्ते, म डाक्टर शरण रिजाल। आज हामी बाहुनडाँगी झापा मेचीनगर नगरपालिका शान्ति टोलमा श्रीमान नीलकण्ठ तिवारीजी उहाँको निवासस्थानमा हामी छौँ र यहाँ कोको, एउटा फलेको कोको, पाकेको कोको अथवा चक्लेटको रुखबाट पाकेको चक्लेटबाट हामीले यो दानाहरू प्राप्त गऱ्यौँ। अघि पनि भिडियो भएको छ र यो दाना चाहिँ यसभित्र यसरी हुन्छ र चक्लेट चाहिँ यहाँबाट कसरी बनिन्छ भनेर हामीले अलिकति यहाँनिर प्रदर्शन गर्ने कोसिस गरिरहेछौँ। र यो यता हुनुहोस् तपाईँ, यो जुन छ यो वरिपरि अघि हामीले खाएर पनि अलिकति टेस्ट पनि गऱ्यौँ र यो जम्मै के छ, गुदी छ, गुदीभित्र चाहिँ दाना छ होइन।
टेस्ट पनि गऱ्यो। हजुर हजुर,
र यो बिउ बनाउँदा चाहिँ यसरी हामीले खरानी र बालुवा मिसाएर निकालिन्छ।
निकाल्यो,
तर अब यसलाई हामीले चक्लेट बनाउने प्रविधि चाहिँ कसरी, प्रशोधन कसरी गरिन्छ भन्दा योलाई चाहिँ बास्केट हो, यो काठको अलिकति ग्याप भएको अथवा कुनै बाँसको पेचा जस्तो कुनै चिज हुन्छ नि त्यस्तो, त्यसमा चाहिँ हामीले यसलाई चाहिँ एउटा काठ ओछ्याएर यसरी राखिन्छ, एकपछि अर्को गरेर राखिन्छ अनि माथिबाट छोपिन्छ। छोपेपछि त्यो त एउटा बाफिन्छ नि, बाफिन्छ नि होइन।
बाफिन्छ,
अनि बाफेपछि यो 3 दिन 4 दिन 5 दिन पछाडि चाहिँ यहाँबाट पसिना आए जस्तो भएर सबै कुहिएर बाहिरको यो जुन गुदी छ त्यो अलग भएर पानी भएर जान्छ, तर्रै उसको वरिपरि क्या, अलिक उच्चा ठाउँमा राख्नुपर्छ यहाँ है।
बगेर
अनि जान्छ र आफै यो भित्रको एक्सपोज हुन्छ, बाहिर देखिन्छ, दाना देखिन्छ।
देखिन्छ।
अनि 2-3 दिन पछाडि त्यसलाई टर्ने चलाइदिनुपर्छ अनि फेरि छोप्नुपर्छ।
ए अच्छा,
अनि गरेर एक हप्ताभित्र चाहिँ पुरै यो के हुन्छ, यो बाहिरको जुन गुदी छ त्यो पुरै चाहिँ गइसक्छ र भित्रको हुन्छ।
तयार तयार।
अनि त्यतिखेर चाहिँ हामीले छोपेका कारणले एउटा पिकुलियर आफ्नो विशिष्ट बास्ना पनि त्यहाँ प्राप्त हुन्छ, जुन चाहिँ चक्लेट जस्तो अलिकति लाग्छ प्रशोधन गरिसकेपछि 7 दिन पछाडि।
अच्छा,
त्यो महत्त्वपूर्ण अवस्था हो क्या त्यो प्रशोधनको नि त। अनि त्यस पछाडि चाहिँ कुनै ठुलो कम्पनीमा फ्याक्ट्री चाहियो, त्यतिखेर चाहिँ कारखाना चाहियो र त्यहाँ गएर चाहिँ त्यो के हुन्छ, फेरि सुकाइन्छ मजाले। यहाँ बाहिर यसरी घाममा हामीले सुकाउँदा पनि हुन्छ। अनि सुकाएपछि बाहिरबाट एउटा जुन बदम हुन्छ त्यसको बोक्रो जस्तै एउटा जान्छ, त्यो बोक्रोलाई निकालेर प्रशोधन गरिन्छ, त्यसलाई निब्स भनिन्छ। त्यस पछाडि चाहिँ त्यसलाई लगेर कुटिन्छ, धुलो बनाइन्छ। धुलो बनाएपछि के हुन्छ, त्यसमा कोको पाउडर त्यसलाई भनिन्छ, बजारमा किन्न पाइन्छ कोको पाउडर होइन। त्यो कोको पाउडरलाई अझै हामीले थिच्यौँ, पिना जस्तो पेल्यौँ भने त्यहाँबाट 3वटा चिज प्राप्त हुन्छ। एउटा हुन्छ कोको बटर अथवा कोको घिउ, जसको दाम चाहिँ 1500-1600 रुपियाँ किलो छ र महिलाहरूले, नानीहरूले, जमुनाहरूले जस्तो अनुहारमा दल्ने महिलाहरूको प्रशोधन ब्युटी प्रडक्ट हो त्यो र धेरै महत्त्व छ त्यसको छ होइन।
घिउ। अच्छा,
कोको बटर तिमीले हेर्नुभयो अरे उसमा ल। अनि अर्को प्रडक्ट चाहिँ एउटा पिना निक्लिन्छ, त्यसबाट चाहिँ हामीले चक्लेट, केक, पेस्ट्री, ह्यान त्यान जुन इन्डस्ट्री छ नि विशाल, त्यसमा बनिन्छ। र हाम्रो विश्वमा यसको अहिले माग चाहिँ 20% माग चाहिँ पुरा हुनै सकेको छैन, त्यति यसको माग छ, त्यसको उत्पादनै कम छ विश्वमा। र एक नम्बरमा विश्वमा चाहिँ कोटे डे आइभोरी भनेको आइभोरी कोस्ट भन्ने जुन अफ्रिकामा एउटा देश छ, त्यसको 56% त्यसको उत्पादन त्यहाँबाट हुन्छ। त्यस पछाडि इन्डोनेसिया, त्यस पछाडि घाना र त्यो चाहिँ बराबर 11-11% उत्पादन गरेर छन्। र भारतमा, केरलामा र कर्नाटकामा, तामिलनाडुमा अलिकति यसको उत्पादन हुन्छ भारतमा। र हाम्रो आसाममा र यो नेपालको चाहिँ सायद हाम्रो झापाको चाहिँ यो पहिलो हाम्रो प्रयास हो।
झापाको पहिलो
र हामीले अलिकति बिउ पनि बनायौँ। यहाँ कतिवटा 4वटा बोट छन् हजुरसँग, र मैले कुनै स्रोतबाट आसामबाट अलिकति तपाईँलाई व्यक्तिगत रूपमा ल्याएको बोट आज यसरी फलित फुलित भयो र हामीले आज देखाउन, प्रदर्शन गर्न पनि पायौँ।
चारवटा छ।
नमस्ते भन्दै म आज समाप्त गर्दछु। र सबैले चाहसँग हेरिदिनु होला, सबैजनाले, विद्यार्थीहरूले सबैजनाले यो कुराहरू बुझेर चाहिँ हामीले यसलाई व्यापक रूपमा यसको सम्वर्धन प्रवर्धन गर्नुपर्छ। र यो चाहिँ यसको बोट चाहिँ विशेष गरेर छायामा हुन्छ, छायामा हुन्छ। जस्तै हाम्रो यहाँ सुपारी छ, सुपारी 4वटाको बोटमा एउटा चाहिँ यसलाई लगाइयो भने यसलाई चाहिँ छाया पर्याप्त मात्रामा प्राप्त हुन्छ र यसको उत्पादन पनि हुन्छ। एक्लै चाहिँ अलिक उत्पादन यसको राम्रो हुँदैन भन्दै आजलाई समाप्त गर्दछु। धन्यवाद।